कतिपय समस्या भोगेको भए पनि त्यसलाई आफ्नो भोगाइ मानिँदैन। हिमोफिलियाबाट पीडित भएका परिवारका सदस्यको रेखदेख गर्नु बाल्यकाल कस्तो होला? ताते ताते हिँड्न सक्ने हुँदा बिरामी दाजुहरूको हेरचाह गर्नु मुख्य कर्तव्य थियो। बालबालिकाको लागि खेल्ने रमाइलो गर्ने उमेरमा बिरामी भएर बिस्तारामा सुतिरहेका दाजुहरूको हेरचाह गर्नु त्यो बालकको जिम्मेवारी थियो। परिवारका अन्य सदस्यहरू दिनमा बाहिर हुनुहुने हुँदा पनि सानो मान्छेले बिरामीको स्याहार गर्नुपर्ने कर्तव्य थियो। सामान्यतया कसैको केयरटेकर महिला नै हुन्छ भन्ने सोचे पनि पुरुष हुनु र त्यो पनि अबोध बालक पक्कै जटिल थियो। तर ती बालकलाई बाध्यता पनि थियो। सानो उमेरमा ठूलो जिम्मेवारी लिनु नै थियो। हिन्दी फिल्म ट्याङ्गो चार्ली हेरेपछि केही अभिव्यक्ति गर्न फरक उपाय आयो। चलचित्रमा डायरी लेख्ने एकजना पात्र थिए। त्यसरी नै दिनमा 5 देखि 7 लाइनसम्म भए पनि डायरी लेख्न थालियो। मनका कुरा व्यक्त गर्नका लागि डायरी लेख्नु र त्यो लेखाइ भोलिका लागि सम्झना अनि इतिहास रहेछ। डायरी लेखनले कथा लेखनलाई पनि मजबुत बनायो। साहित्यिक अनलाइन मझेरीमा एउटा कथा प्रकाशन भयो। डिजिटल माध्यमले खुसी दियो। मानसिक दबावबाट हल्का हुन डिजिटल माध्यम र डिजिटल माध्यममा पाएका सामग्रीहरूले राम्रो भूमिका खेल्ने रहेछ। लेख्ने रुचि भए पनि आफ्नो बारेमा लेखेर प्रकाशन हुनु पक्कै पनि फरक अनुभव हुँदो रहेछ। साहित्यिक अनलाइनमा कथा प्रकाशन भयो र त्यसपछि भने लेख्ने बानी अलिक बढ्यो। कथा लेखनपछि सामाजिक सञ्जालहरू हाइफाइभ, फेसबुक लगायतमा कथा अनि भोगाहरू व्यक्त गर्न सहज हुँदै गयो। सायरी अनि लघु कथाहरू पनि सामाजिक सञ्जालमा पोस्ट गर्न थाले। आफ्नो पेसा सञ्चार हुँदै गर्दा पनि पाठकको चाहना अनुरूपकै सामग्री पस्कनु पर्ने भएको हुँदा आफ्नै अनलाइन सञ्चार माध्यम सञ्चालन गर्ने मन भयो र सन् 2015 देखि सुरु भयो erupse.com। रगत जमाउन आवश्यक तत्त्वको कमीका कारण रक्तस्राव भइरहने अवस्थालाई हिमोफिलिया भनिन्छ। विश्व हिमोफिलिया महासङ्घका अनुसार प्रति 10,000 पुरुष जन्ममा एकजना हिमोफिलिक जन्मने भए पनि एकै घरमा 3 जना जन्मनु र त्यस समस्याका पीडितलाई थेग्न परिवार अनि पीडित दुवै पक्षको जटिल पाटो पक्कै हो। हिमोफिलियाका कारण समय समयमा सिर्जना हुने पीडा महिलालाई हुने प्रसव पीडाभन्दा पनि बढी हुने पीडितको अनुभव छ। प्रसव वेदनामा नारी केही समय पीडित बन्नु पर्ला, तर एउटा हिमोफिलियायुक्त व्यक्तिले जीवनभर प्रताडित भइरहनुपर्छ। त्यो रोग आमाबाट पुरुष सन्तानमा सर्छ। फिमेल क्यारियर मेल सफरर, अर्थात् महिला वाहक हुने र जन्मिएका पुरुषमा देखिने वंशानुगत समस्या हो हिमोफिलिया। तर म्युटेसनका एक तिहाई समस्या जो कोहीमा पनि देखा पर्न सक्छ।